श्रीमतीहरु घर छोडेर किन हिँड्छन् साथी हो थाहा छ? किनभने घरभन्दा बाहिर खुसी हुनलाई उनीहरू स्वतन्त्र हुन चाहन्छन्। स्वतन्त्र हुनलाई तपाईले जति स्वतन्त्रता दिनुभयो त्यो स्वतन्त्रता त उसलाई पुगेन र त्योभन्दा अझ स्वतन्त्र हुन चाहन्छन्। र खुसी त उनीहरू भइहाले नै, सकिहाल्यो हैन। घर कसैले पनि आफ्नो घर छोडेर हिँड्छ, परिवार छोडेर हिँड्छ भने ऊ खुसी त अवश्य नै छ, त्यसमा त डाउट भएन। तर जे खुसी लिएर ऊ हिँडेको थियो नि घरबाट, तर त्यो पायो कि पाएन भन्ने कुरा ठुलो कुरा हो। मान्नुस् आज कसैको भरमा लागेर गयो बोलायो, ठिक छ, एक दिन होटलमा लग्ला, रमाइलो पनि गर्ला, मिठो मसिनो नि खाला, ल त्यो पनि रमाइलो बित्यो हैन। अब अर्को दिन फेरि सधैँ घर जस्तै बुढाबुढी जस्तै त हुन्छ जस्तो लाग्दैन मलाई। त्यसैले पनि धेरै मान्छे राखेको होला, त्यो पनि हुन सक्छ, ल त्यो पनि मान्थ्यो। एउटा दुईटाको भरमा मात्रै गएको भए चाहिँ त्यो पनि नहुन सक्थ्यो। अब एक दुई सय जना एनी टाइम एउटा नभए अर्को अप्सनमा हुन्छन् भने त्यो पनि इच्छा पुरा नै हुन्छ, टेन्सन पनि भएन। तर सधैँ सधैँ त्यो रैला टाइपमा मात्रै हिँडेर पनि सम्भव छ र? त्यो चाहिँ छ फेरि। किनभने जसले पनि यस्तो मालहरूलाई नाइ भन्दै भन्दैन कि, चाहनेहरूले यस्ता मालहरूलाई लिइदिने हुन्छ। पैसा हुन्जेल होटलमा राम्रो ठाउँमा नि हुनसक्छ, नभए त्यो पानमारा जङ्गलतिर, तालतलाया जङ्गलतिर, यता चारकोसी ढाडीतिर हैन, नभए खोलीका छेउतिर, मकैबारीतिर हैन, जता पनि यिनीहरूले हरियाली रेस्टुरेन्टतिर यिनीहरूले रमाइलो त गर्छन्, त्यो पनि मानियो ल। तर अब तपाईँ ल सोच्नु त, ल दिनभरि पनि केटासँग गइयो, बुढा छोराछोरी छोडिहाल्यो, दिनभरि केटासँग गइयो, मोज गरियो, एकचोटि अब फेरि कहाँ जाने त, फर्केर त आउनु पर्यो, जहाँ गयो नि फर्केर आउनु पर्यो कि एकचोटि, सधैँ त गाँसिरहेको हुँदैन त्यो कुरा त। अनि पछाडि आएर एकचोटि ठन्डा दिमागले सोद्धा चाहिँ के पाउँछ होला त त्यहाँ, के पाउँछ चाहिँ के त? ठन्डा दिमागले सोद्धा मेरो जिन्दगी अब बाँचुन्जेल यस्तै रिल्याक्समा जाने रहेछ भन्ने सोध्छ कि, ला मैले यार के गल्ती गरेछु कि क्या ठुलै गल्ती गरेँ कि भन्ने सोध्छ कि, के सोध्छ त? हो त केही नसोचेर ऊ अनि मौन बस्छ क्या, मौन बस्छ। ऊ कसैसँग बोल्न चाहँदैन, ऊ कसैलाई केही भन्न चाहँदैन, सोसियल मिडियाबाट पनि ऊ आउट हुन्छ हैन, उसले सोसियल मिडिया युज गर्दैन, बरु गुपचुपमा साथीभाइसँग भेटघाट गर्ने हैन, पहिलाका पुराना साथीभाइहरूसँग रमाइलो गर्ने, इन्जोय गर्ने, जाँड खाने, रक्सी खाने हैन। अनि त्यहाँबाट अब रातिभरि अब यसै बिग्रेको उसै बिग्रेको ठोक भाइ भन्ने ड्याम कि ड्याम पड्काउने काम गर्छ हैन। यस्तै तरिकाले त्यसको जिन्दगी गइरहेको हुन्छ। अनि उसलाई यो पनि थाहा छ कि अब मबाट कुनै पार लाग्दैन, कोहीबाट पार लाग्दैन, यो म बिग्रिसक्यो भन्ने पनि थाहा छ क्या। अनि त्यस पछाडिको सिचुएसन चाहिँ के हुन्छ त उसको भन्दाखेरि दर्दनाक हुन्छ, काम नगरी हुँदैन, अर्का घरमा पानी भए पनि ल्याइदिनु परिहाल्यो, आफ्नो घरमा जस्तो सुतेर खान पाइँदैन कहिले, आफ्ना घरमा को पेट दुखो, टाउको दुखो, ढाड दुखो, आँखा दुखो, अको क्या बमेट लाग्यो, पेट दुखो ऐया भन्दा नि मिल्थ्यो। अर्का घरमा त ऐया आज म पेट दुखो सुत्छु बस्छु भन्न मिलेन, नोकर भन्दा आगार त हुँदैन अरू घर छोडेर त हैन। तर ती सबै कुरा पचाएर बाहिर के गरिरहेको छ फेरि थाहा छ, यति खुसी देखाएको छ, हाँसो खुसी, फेरि खुसी छ पनि के फेरि त्यो चाहिँ नि सबैजनाले खुसी दिने प्रयास गरिरहेको हुन्छ क्या उसलाई हैन। तेरो लागि मैले छोडिदिएँ बुढो भनेर एउटा केटालाई प्रपोज गरेपछि कुन चाहिँ केटाले बोलाउँदैन र आजको दिन मलाई बोलाउ भनिहाल्छ नि। अनि अर्को केटालाई फेरि भन्दिने तेरो कारणले मैले बुढो छोड्न बाध्य भएँ यार, तैँले भनिस् तेरो मनलाई मैले थाम्दिन सकिनँ, तैँले मलाई बोलाइस् म आइदिएँ यार, बुढाले त्याग्दियो भनिदियो, ऊ उत्तै चाहिँ भावुक हुन्छ। भनेको यी जतिजना छन् नि केटाहरू पुरै भावुक बनाइन्छ क्या उसले। अनि टाइम पास गर्न त अनि दुःख काट्न उ गर्न त गाह्रो चाहिँ केही पनि छैन, किनभने एकचोटि एक दिनमा 24-25 जनाको कल आउने भनेपछि अब त्यो कल भनेको त मिटिङको लागि कल त हो नि हैन, प्लानिङको लागि कल त हुन्थ्यो नि हैन। भनेको अहिले पनि त्यो कन्टिन्युटी नै होला अब हैन।
अबको 10 वर्षसम्म यो कन्टिन्युटी जान्छ। यस्ता लट्ठुवाहरू झिँगेहरू जति पनि पाइरहन्छ क्या, अब बोलाएपछि अब जङ्गलै भए नि, तोरीबारीमा, घाँसबारीमा, खरबारीमा होइन, जता पनि क्या त्यो मिलाइदिरहेको हुन्छ त्यो। भनेपछि जिन्दगी मोजैले चलिरहेछ, मोज गर्नुपर्छ, ठिक छ, ओके डन। भन्न खोजेको टेन्सन नै छैन, दिमाग नै छैन क्या, यही हो।